मेष राशि।
मेष राशि हुने श्रोतावर्गहरूको लागि यो जेठ महिना स्वास्थ्यमा सामान्य समस्या आउने साथै कार्यमा निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। वाणीमा संयमता अपनाउनुहोला, नभए बनिसकेको काम पनि बिग्रिन सक्छ। कुटुम्बीजनहरूमा मतभेदको स्थिति उत्पन्न हुनेछ। घर परिवारमा समेत बोल्दा अत्यन्तै विचार पुर्याउनुहोला। हजुरको राम्रो अर्थको अनर्थ अर्थ लाग्न सक्छ। त्यस्तै कुनै विशेष जिम्मेवारी पूर्ण कार्यमा फस्नुपर्ने योग रहेको छ। मेष राशि हुने श्रोतावर्गहरूको लागि यो महिना लेखन तथा सृजनात्मक कार्यमा सफलता हासिल हुनेछ। सन्तानको तर्फबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। साथसाथै दाम्पत्य जीवन प्रेममय रहनेछ। यो महिनाभरि व्यापार तथा नोकरी पेसामा सफलता मिल्नेछ। मेष राशि हुने श्रोतावर्गहरूको लागि यो जेठ महिना नयाँ नयाँ आयका स्रोतहरू खुल्नेछन्। साथै शैक्षिक, आर्थिक र प्रेम क्षेत्र अत्यन्त उन्नत रहेको देखाइन्छ र कार्यमा बाधा नहोस् भन्नका निमित्त ओम राम राहवे नमः यो मन्त्रको मन मनमा उच्चारण आफैले गर्नुहोला। र भर्सक यो महिनाभित्र तपाईँले यानि कि जेठ महिनाभित्र मेष राशि हुने श्रोताले गाडी, वाहन, जग्गा नकिनेको राम्रो हुन्छ, नबेचेको पनि साह्रै राम्रो हुन्छ। यो थियो जेठ महिना मेष राशिका लागि। आउनुहोस् दोस्रो राशि वृषतर्फ हामी अगाडि बढौँ।
वृष राशि।
दोस्रो राशि यानि कि वृष राशि हुने श्रोतावर्गहरूको लागि यो जेठ महिना समाजको व्यङ्ग्यको बाण सहनु पर्ला। त्यस्तै आफ्नो काम आफ्नो कर्ममा निरन्तरता दिइरहनुहोला। यात्रामा सावधानी अपनाउनुहोला। अष्टम शनिका कारण अनेकौं बाधा अडचनहरू आइलाग्नेछन्। त्यस्तै सिंहधारी जनावरहरूबाट पनि अत्यन्तै जोगिनुहोला। सामान चोरी हुने या हराउने सम्भावना पनि उत्तिकै देखिन्छ। आफूलाई अत्यन्त चाहिने कागजपत्रहरू अत्यन्त हिफाजतसँग राख्नुहोला, हराउने सम्भावना बढेको छ। त्यस्तै आफन्तजनहरूबाट सोचे जस्तो सहयोग नपाइन सक्छ। वृष राशि हुने श्रोतावर्गहरूको लागि यो महिना दाम्पत्य जीवनमा सामान्य उतार चढाव बढेको देखिन्छ। साथसाथै बन्धुबान्धवको सहयोगले पराक्रममा वृद्धि हुने योग रहेको छ। सरकारी क्षेत्रमा सफलता मिल्नेछ। वृष राशि हुने श्रोतावर्गहरूको लागि वैदेशिक यात्रामा सफलता भने अवश्य नै मिल्नेछ। कुनै पनि कार्यमा बाधा नपरोस् भन्न चाहनुहुन्छ भने पवनपुत्र हनुमानलाई मनमा सम्झेर यो महिना काम गर्नाले तपाईँका सोचेका कामहरू पुरा हुनेछन् र विघ्न बाधाहरू टर्नेछन्। ओम हनुमतये नमः यस मन्त्रको मनमनमा जाप गर्नाले हजुरका बिग्रेका काम पनि बन्ने सम्भावना देखिन्छ। वृष राशि हुने श्रोतावर्गहरूको लागि यो महिना यो थियो वृष राशि हुने श्रोतावर्गहरूको जेठ महिनाको एक महिनाको राशिफल। आउनुहोस् तेस्रो राशि मिथुन राशितर्फ हामी अगाडि बढौँ।
मिथुन राशि।
मिथुन राशि हुने श्रोतावर्गहरूको लागि यो 2075 सालको जेठ महिना चल अचल सम्पत्तिको केही नाश नोक्सान हुने सम्भावना देखिन्छ। तपाईका लागि पनि केही हराउने सम्भावना अत्यन्तै बढेको छ। साथसाथै नष्ट हुने सम्भावनाको योग रहेकाले आफ्नो सामानको ख्याल अत्यन्तै राम्रोसँग राख्नुहोला। आफन्तसँग तालमेल बनाइराख्नुहोला। साथै शैक्षिक क्षेत्र तथा सन्तानको तर्फबाट सन्तोषजनक नै रहनेछ। मिथुन राशि हुने श्रोतावर्गहरूको लागि यो महिना आँखाको समस्याले हल्का सताउनेछ। त्यस्तै सामान्य चोटपटकको योग बनेको छ। तसर्थ अत्यन्त सावधानी अपनाउनु जरुरी छ। आवश्यकभन्दा ज्यादा नबोलेको राम्रो हुन्छ। यो महिना मिथुन राशि हुने श्रोताले तपाईँको शब्दको अनर्थ भएर अन्यथा अर्थ लाग्न सक्नेछ। त्यस्तै आफ्नो इष्ट देवताको स्मरण गरेर काममा अगाडि बढ्नुहोला। आफ्नो इष्ट देवताको स्मरण गरेर काममा अगाडि बढ्नाले यो महिना तपाईँका बिग्रिने काम या बिग्रिसकेका काम पनि बन्नेछन्। साथै यो महिना तपाईँका लागि कृषि क्षेत्रमा पनि केही अगाडि बढाएर लिएर जान सक्छ। यो थियो मिथुन राशिको यस महिनाको मासिक राशिफल। आउनुहोस् कर्कट राशितर्फ अगाडि बढौँ।
कर्कट राशि।
कर्कट राशि हुने श्रोतावर्गहरूको लागि यो महिना यानि कि जेठ महिना आय आर्जनका नयाँ नयाँ स्रोतहरू सहजै प्राप्त हुनेछन्। शत्रुहरू आन्तरिक रूपमा दुःख दिन अवश्य पनि खोज्नेछन्, तर पनि नआत्तिनुहोस्, सफलता तपाईँकै हातमा पर्नेछ। कर्कट राशि हुने श्रोतावर्गहरूको लागि पराक्रम वृद्धि हुने योग रहेको छ। मान सम्मान, सिन्दुर, गाजल, टीका पहिरिने सम्भावना देखिन्छ यो साता। त्यस्तै व्यापार व्यवसायमा उच्च सफलता मिल्नेछ। साथै कर्कट राशि हुने श्रोतावर्गहरूको लागि पैतृक स्थानमा मान सम्मान मिल्नेछ।
आफ्नो बुवाको सम्पूर्ण सहयोगले विशेष कार्य पनि सम्पन्न हुने योग रहेको छ। कर्कट राशि हुने श्रोतावर्गहरूको लागि नसोचेको लुकेको धन सेयर सट्टामा मुनाफा हुनेछ। त्यस्तै डिबी चिट्ठा पुरस्कारहरू पर्ने, मान सम्मान पाउने योग रहेको छ यो जेठ महिना। साथै आमाको विशेष स्नेह प्राप्त हुनेछ। आमासँगको भेटघाटले मन प्रफुल्ल रहला। साथै लग्नस्थ राहुको कारण मन भ्रमित भने अवश्य गर्नेछ, मन क्रोधित रहनेछ, तर अरिष्ट नाश हुने बुद्धि तेज चल्नेछ। साथै कार्यमा विघ्न बाधा नपर्नका लागि भगवान श्री सूर्यनारायणको स्तुति गर्नाले या मनमा सम्झनाले या प्रातः भगवान श्री सूर्यलाई अर्घ दिनाले यो महिना तपाईका नसोचेका नसोचेका कामहरू बन्नेछन्। साथै आत्मिक शान्ति पनि मिल्नेछ। यो थियो कर्कट राशिको यो महिनाको मासिक राशिफल। आउनुहोस् पाँचौं राशि सिंह राशितर्फ हामी अगाडि बढौँ।
सिंह राशि,
त मित्रवर्ग, पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने श्रोतावर्गहरूको लागि यो महिना दाजुभाइहरूको सहयोगले पराक्रममा वृद्धि भई भाग्यले अत्यन्त साथ दिनेछ। सिंह राशि हुने श्रोतावर्गहरूको लागि यो जेठ महिना मनमा उत्साह रहनेछ। त्यस्तै कानहरूले उत्तम उत्तम कुराहरू श्रवण गर्ने मौका पाउनेछन्, यानि कि शुभ समाचार प्राप्त हुने योग रहेको छ। टाढा टाढा रहेका आफन्त मित्रजनहरूसँगको भेटघाट या त शुभ समाचारले मन अत्यन्त प्रफुल्ल बनाउनेछ। साथै सृजनात्मक क्षेत्रबाट विशेष लाभ हुने देखिन्छ। सिंह राशि हुने श्रोतावर्गहरूको लागि यो महिना दैनिक रोजगार तथा पार्टनरको काममा सफलता मिल्नेछ। ससुराली पक्षले साथ दिनेछन्। प्रेम क्षेत्र सन्तोषजनक रहनेछ। साथै यो महिना सिंह राशि हुने श्रोतावर्गहरूका लागि शत्रुहरूलाई पराजित गरी उनीहरूबाट नै धन लाभको योग रहेको छ। शत्रुहरूको हार हुनेछ। साथै सन्तान पक्ष र शैक्षिक क्षेत्रमा सामान्य अवरोध भने अवश्य पनि आउनेछ। पत्नीको स्वास्थ्य केही खराब रहन सम्भावना देखिएको छ। साथै यो महिना निद्राको समस्याले तपाईलाई सताउला, निद्रा कम हुन सक्छ। कामाख्या माता तथा इन्द्राणी देवीको स्मरण गरेर अगाडि बढ्नुहोला, माता दुर्गालाई सम्झिनुहोला। यति गर्नाले तपाईँका नसोचेका कामहरू या अड्केर रहेका कामहरू सिंह राशि हुने श्रोतावर्गहरूको लागि यो महिना पुग्नेछन्। यो थियो पाँचौं राशि सिंह राशिको यस ज्येष्ठ महिनाको राशिफल। आउनुहोस् कन्या राशितर्फ हामी अगाडि बढौँ।
कन्या राशि,
कन्या राशि हुने श्रोतावर्गहरूको लागि यो महिना कुनै पनि फल प्राप्तिका लागि निकै ध्यान दिएर मेहनत गर्नुपर्नेछ। टेक्निकल क्षेत्रमा सफलता अवश्य पनि मिल्नेछ। साथसाथै घरमा शुभ समाचार प्राप्त हुने योग रहेको छ। साथसाथै पुत्र प्राप्तिको योग पनि बनेको छ। कन्या राशि हुने श्रोतावर्गहरूको लागि छातीमा सामान्य समस्या रहनेछ। यस महिना माताको सेवा गर्दा अत्यन्त शुभ रहनेछ कन्या राशि हुने श्रोतावर्गहरूको लागि। साथसाथै नयाँ चुनौतीको सामना तथा आफ्नो प्रतिभा देखाउने अवसर तपाईँले अवश्य प्राप्त गर्नुहुनेछ। शुभ अवसरलाई कहीँ पनि नगुमाउनुहोला। साथसाथै कन्या राशि हुने श्रोतावर्गहरूको लागि यो महिना सूर्यको दृष्टि पराक्रम भावमा पर्न गएकाले ऊर्जा साथै शक्तिमा वृद्धि हुनेछ। केही मनमा अहंकार, मै हुँ, म जस्तो शक्तिशाली को छ र भन्ने भावनाको विकास पनि अवश्य हुने नै छ। बन्धुबान्धवसँगको विवादको स्थिति पनि ननिम्त्याउला भन्न सकिन्न। साथै तपाईँले सोचेका कामहरू बन्ने नै देखिन्छन्। यो महिना तपाईँले कार्तिकेय यानि कि गणेशका दाजु कुमार कार्तिकको स्मरण गरेर काममा अगाडि बढ्नुभयो भने तपाईँले कार्यक्षेत्रमा सफलता पाउनुहुनेछ। यो थियो कन्या राशि हुने श्रोतावर्गहरूको लागि यो महिनाको राशिफल। आउनुहोस् तुला राशितर्फ हामी अगाडि बढौँ।
तुला राशि,
तुला राशि हुने श्रोतावर्गहरूको लागि यो महिना अष्टम सूर्यका कारण जीवनचर्यामा आशा निराशाका बादलहरू मण्डराइरहनेछन्। साथै आय आर्जनका स्रोतहरू कमजोर रहनेछन्, तर पनि नयाँ अवसर आउनेछन् र यही मार्ग भविष्यमा फस्टाउन सक्नेछन्। साथै यो महिना यानि कि ज्येष्ठ महिना तुला राशि हुने श्रोतावर्गहरूको लागि धैर्यताका साथ काम गर्नाले लक्ष्यमा पुग्न सजिलो हुन्छ। ज्यादै उत्ताउलो भएर काम गर्नाले बनिसकेको काम पनि तपाईको लागि बिग्रिने सम्भावना देखिन्छ यो महिना तुला राशि हुने श्रोतावर्गहरूको लागि। साथसाथै दशम राहुले नोकरीमा या व्यापारमा अस्थिरता निम्त्याउनेछ। मनमा केही भ्रमित चञ्चलता आउनेछ। घर परिवारमा एक अर्कामा बाजाबाज गराउन सक्नेछन्, सजग रहनुहोला। साथै लग्नस्थ बृहस्पतिका कारण शैक्षिक, बौद्धिक तथा दैनिक रोजगारमा परिणाम सन्तोषजनक नै रहेको देखिन्छ। आफ्नो लक्ष्यमा दृढ सङ्कल्पका साथ अगाडि बढ्नुहोला। तपाईको लागि अत्यन्त राम्रो योग रहेको छ। भगवान साम्ब सदा शिवको स्तुति गर्नाले या शिवलाई मनमा सम्झेर यस महिना काममा अगाडि बढ्नाले नसोचेका धनहरू तपाईका लागि प्राप्त हुनेछन् भने नसोचेका कामहरू पनि तपाईका लागि बन्नेछन्। यो महिना तुला राशि हुने श्रोतावर्गहरूको लागि यो थियो तुला राशि हुने श्रोतावर्गहरूको मासिक राशिफल। आउनुहोस् वृश्चिक राशितर्फ हामी अगाडि बढौँ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने श्रोतावर्गहरूको लागि यो महिना यानि कि 2075 सालको जेठ महिना दम्पत्य जीवनमा थोरै समस्या पर्न सक्नेछ। साथै दैनिक रोजगारमा सरकारको तर्फबाट या त व्यापार नोकरीमा उल्झनयुक्त उच्च सफलता भने अवश्य मिल्नेछ। झन्झटिलो काम भए पनि परिणाम तपाईकै हातमा पर्नेछ। यो महिना वृश्चिक राशि हुने श्रोतावर्गहरूको लागि वैदेशिक क्षेत्रमा सफलता मिल्नेछ। गाडी, वाहन, जग्गा, जमिन, पशु चौपायाहरूबाट सामान्य समस्या आइपर्ने देखिन्छ। साथसाथै अनावश्यक यात्रा तथा अत्याधिक परिश्रम गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि हुने श्रोतावर्गहरूको लागि यो महिना अचल सम्पत्ति चोरी या नष्ट हुने सम्भावना बढेको छ। आफ्नो सामानको राम्रोसँग जतन गर्नुहोला। साथै परिवारमा कुनै सदस्यको स्वास्थ्य खराब रहनाले मानसिक तनाव रहनेछ। अस्पतालको चक्कर काटिरहनु पर्नेछ या त 2-4 दिन अस्पतालको बास गराउनेछ अर्काका कारणले। साथै भगवान शनिदेवको पूजा गर्नाले र भगवान शङ्करलाई मनमा सम्झनाले तपाई दुःख कष्टबाट निवृत्ति हुन सक्नुहुनेछ वृश्चिक राशि हुने श्रोतावर्गहरूले। यो थियो वृश्चिक राशि हुने श्रोतावर्गहरूको यस महिनाको मासिक राशिफल। आउनुहोस् धनु राशितर्फ हामी अगाडि बढौँ।
धनु राशि,
धनु राशि हुने श्रोतावर्गहरूको लागि यो महिना वाणीमा ओजस्विता रहनेछ। धनुराशि हुने श्रोतावर्गहरूको लागि हरेक कुरा तर्कको कसौटीमा राखेर विश्वास गर्न मन पराउनुहुनेछ। साथै यो महिना परिवारसँग तालमेल बनाइराख्नुहोला। सक्नुहुन्छ भने पारिवारिक यात्रा गर्नुहोला, पारिवारिक भ्रमण गर्नुहोला। पुत्र, पुत्री, पत्नी सक्नुहुन्छ भने आमा बुवालाई पनि साथमा लिएर पारिवारिक यात्रा गर्नाले घरमा सुख र शान्ति भित्रिनेछ। साथसाथै खानपान तथा स्वास्थ्यको भने अवश्य पनि ख्याल गर्नुहोला। यो महिना धनुराशि हुने श्रोतावर्गहरूको लागि पत्नीको थोरै स्वास्थ्य खराब रहे तापनि अन्य क्षेत्रमा भाग्यले पूर्ण साथ दिनेछ। साथसाथै शत्रु नाश हुने योग रहेको छ। धनुराशि हुने श्रोतावर्गहरूको लागि यो महिना मामा साथै मावली पक्षबाट आत्मिक सम्बन्ध अगाडि बढ्नेछ र धन लाभको योग पनि रहेको छ। साथसाथै धनुराशि हुने श्रोतावर्गहरूको लागि यो महिना दाजुभाइहरूबाट सहयोग मिल्ने योग रहेको छ। दैनिक रोजगारमा नयाँ नयाँ अवसरहरू प्राप्त हुने योग रहेको छ। साथसाथै भैरव देवताको स्मरण गर्नुहोला। साथै यदि कुकुरलाई खाना दिनुभयो यो महिना तपाईले एकै दिन भने पनि तपाईलाई नसोचेका कार्यहरू सिद्धि भएर जानेछन्। यसलाई अवश्य पनि प्रयोग गरेर हेर्नुहोला। सक्नुहुन्छ भने दैनिक नभए पनि जहाँसम्म एक दिन दुई दिन जति सक्नुहुन्छ कुकुरलाई एक छाक खाना दिनुहोला धनु राशि हुने श्रोतावर्गहरूको लागि। यो थियो नवौं राशि धनु राशिको राशिफल। आउनुहोस् मकर राशितर्फ हामी अगाडि बढौँ।
मकर राशि,
मकर राशि हुने श्रोतावर्गहरूको लागि यो महिना पेटको समस्याले सताउन सक्नेछ। साथै सन्तानको स्वास्थ्यमा सामान्य खराबी आउन सक्नेछ। विद्या बुद्धिमा तीव्रता तथा क्रोधको मात्रा पनि अवश्य बढ्ने नै देखिन्छ। मकर राशि हुने श्रोतावर्गहरूको लागि दिनचर्यामा निकै व्यस्तताले असजिलो महसुस हुनेछ। आय आर्जनमा तथा मान सम्मानमा वृद्धि हुने योग रहेको छ। कुटुम्बीहरूजनबाट सहयोग प्राप्त हुने योग रहेको छ। मकर राशि हुने श्रोतावर्गहरूको लागि यो महिना खुट्टा या पेटमा समस्या आइपर्ने देखिन्छ। ससुरालीको सहयोग सामान्य मात्रै रहनेछ। प्रतिस्पर्धामा सफलता अवश्य पनि मिल्नेछ। यदाकदा मन भ्रमित तथा सन्तप्त रहनेछ।
साथसाथै महाकालको आराधना तथा मजदुरहरूको सेवा गर्नाले यो महिना तपाईको आत्मोन्नतिको योग रहेको छ। आत्मोन्नति हुनेछ, बुद्धिको विकास हुनेछ, मन शान्त रहनेछ, स्थिर रहनेछ, प्रफुल्ल रहनेछ, मनमा मुस्कान, अनुहारमा मुस्कान आउने योग रहेको छ। त्यसैले अवश्य पनि सेवाको भाव अगाडि बढाउनुहोला। मकर राशि हुने श्रोतावर्गहरूको लागि यो महिना यो थियो मकर राशिको यस महिनाको राशिफल। आउनुहोस् कुम्भ राशितर्फ पनि हामी विलम्ब नगरिकन अगाडि बढौँ।
कुम्भ राशि।
त मित्रवर्ग, 11औं राशि रहेको छ कुम्भ राशि। यस महिना कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि मन थोरै भए पनि अशान्ति रहनेछ। छातीको समस्याले केही अवश्य नै सताउनेछ। साथसाथै कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि यो महिना दाम्पत्य जीवनमा हल्का मतभेदको स्थिति निम्त्याउनेछ। अर्काले भनेको कुरा कदापि पनि नमान्नुहोला। साथसाथै लाभस्थ शनिदेवका कारण अनेकौं अनिष्ट फलहरू स्वतः नाश हुने देखिन्छन्। यो महिना कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि सामाजिक छविको उन्नतिको योग रहेको छ। समाजबाट या राज्यबाट तपाईलाई मान सम्मानको योग त अवश्य नै देखिन्छ। आयका स्रोत मजबुत रहनेछन्। व्यापार व्यवसायमा वैदेशिक सम्बन्धी कार्यमा ज्यादा मुनाफा मिल्नेछ। साथसाथै कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि यो महिना आफन्तजनहरूको सहयोगले मन अत्यन्त प्रफुल्लित हुनेछ। जगत जननी भगवती महाकालीको आराधना गर्नुहोला या त पाथिभरा मातालाई स्मरण गरेर अगाडि बढ्नुभयो भने तपाईका हरेक बाधा अड्चनहरू अवश्य पनि फुकेर जानेछन्। साथै आमाको सेवा अत्यन्त गर्नुहोला यो महिना कुम्भ राशि हुने श्रोतावर्गहरूले। आउनुहोस् मित्रवर्ग, अन्तिम राशि मीन राशितर्फ हामी अगाडि बढौँ।
मीन राशि।
मीन राशि यानि कि अन्तिम र 12औं राशि मीन राशि हुने श्रोतावर्गहरूको लागि 2075 साल यो जेठ महिना अत्यन्तै श्रेयस्कर रहेको देखिन्छ। प्राय प्राय सबै ग्रहहरू अनुकूल रहेका छन्। मीन राशि हुने श्रोतावर्गहरूको लागि यो महिना आँटेका कामकाजहरू सहजै फलीभूत हुनेछन्। साथसाथै लुकेका रहस्यहरू पनि खुलेर आउनेछन्। अनेकौं मन्त्र साधना तथा खोजमूलक विद्यामा रुचि जागृत हुने देखिन्छ। मीन राशि हुने श्रोतावर्गहरूको लागि केही नयाँ कार्यको थालनी गर्ने मनसाय गर्नुभएको छ भने तपाई मीन राशिका लागि तयारी गरेर आषाढको सुरुमा नै सुरु गर्दा अत्यन्त राम्रो देखिएको छ। यानि कि यस जेठ महिनाभरि मीन राशि हुने श्रोतावर्गहरूले नयाँ नयाँ कामको थालनी गर्न सक्नुहुनेछ, गाडी घोडा वाहन किन्न सक्नुहुनेछ। अत्यन्त यसद्वारा तपाईलाई लाभ हुने योग रहेको छ। समग्रमा सोचेका सबै काम पुरा हुने योग देखिन्छ। साथसाथै गाईको सेवा गर्नाले र लक्ष्मीको पूजा गरेर अगाडि बढ्नाले मीन राशि हुने श्रोतावर्गहरूको लागि यो महिना विघ्न बाधा टरेर जाने योग देखिन्छ। यो थियो जेठ महिनाभरि रहेका 12 राशिका राशिफल। राशिफलले जे जस्तो भने तापनि कर्ममा विश्वास गरेर नै अगाडि बढ्नुहोला। हजुरको यो महिना शुभ रहोस्। गीतामा पनि भगवानले भन्नुभएको छ, कर्मैमा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा न इच्छा कर्म छोडन। त मित्रवर्ग, आफ्नो नित्य कर्म कसैले पनि नछोड्नुहोला। राशिफलले जे जस्तो भने पनि आफ्नो इष्टदेवतालाई सम्झेर आफ्नो पराक्रमलाई अगाडि साथमा लिएर नै काममा अगाडि बढ्नुहोला। हामीहरूलाई राशिफल पठाउनु भएको थियो ज्योतिष तारानाथ भण्डारीजीले। उहाँसँग केही सम्पर्क गर्नु परेमा, सोध्नु परेमा, चिना टिपान हेराउनु परेमा तपाईले तल डिस्क्रिप्सनमा नम्बर पाउन सक्नुहुनेछ, या त हामीहरूलाई पनि कमेन्ट गरेर केही सल्लाह छ, सुझाव छ भने अवश्य दिनुहोला। केही सोध्नु छ भने हामीहरूलाई पनि हामीहरूको तल दिएको नम्बरमा भाइबर मार्फत तपाईहरूले कल गरेर हामीहरूलाई पनि केही नयाँ नौलो कुरो सोध्न सक्नुहुनेछ। यति भन्दै म पण्डित मोहनानन्द घिमीरे आजको यस बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।